सेवारो सदा भक्त प्रेमी हाम्रो भक्तजनहरूमा अहिले हामी सावायाहाङ शाहको सबैको शिर उठाएका छौँ र हामीले सावायाङको नाममा 1,08,108 ईश्वरको नाममा र तागेरा निवा हुमाङको नाममा हामीले बत्ती प्रज्वलन गरेका छौँ। र हामी सावायाङ किराँतेश्वरको नाममा हामीले सेवा भक्ति चढाएका छौँ र तपाईँ हामीले माङ्गेमा शिर सबैको उठाएका छौँ। यो सकल प्राणी सबैको निमित्त विश्व शान्ति मानव एकताको निमित्त हामीले बत्ती बालेका छौँ। र हाम्रो धर्म जब जब बत्ती बढे जस्तो संसार छाएर हाम्रो धर्म जाओस् र हामी विश्वका धर्मावलम्बीहरू, संसारका हाम्रो किराँत धर्मावलम्बीहरूलाई सबैमा आशीर्वाद रहोस् र हामी आयु शक्ति प्रदान होस् भन्ने मेरो कामना। र हामी आज आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज अनुसार माङलाङ केलाङ हामीले सम्लोहरू गरेर दुनियाँ गरेर हामीले माङको नाममा हामीले चढेका छौँ। यो माङले अवश्य दिएको छ र माङबाट हामीले प्रदान हुनेछ। हामीले ज्ञान बुद्धि सपना विवेक सपनामा पनि दिन्छ र विवेक विचारहरू हुनेछ तपाईँ हामीलाई। र हामी म अरू कुरो सबै राम्रो छ, हामी बाली नाली पनि राम्रो हुन्छ, तर मान्छे मान्छेहरूमा चाहिँ बाजी जुदु हुन्छ, त्यस्तो हुन्छ, मान्छे मान्छेमा त्यति राम्रो हुँदैन। तर अरू चाहिँ सबै ठिक छ। र मान्छे मान्छेमा मान्छेको सह चाहिँ छैन है, मैले पहिला पनि भनेको छु। मान्छेको सह, अन्न धनको सह, सम्पत्तिको सह र खेतीपातीको सहमा हुन्छ, त्यसमा मान्छेमा मान्छेको सह कम छ। मैले योभन्दा पहिलाको प्रोग्राममा भनेको छु तपाईँहरूलाई। र हामी सतर्क रहौँ, सजन बनौँ, अति पवित्र रहौँ, हाम्रो आत्मालाई पवित्र गरेर राखौँ। यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। आज सन्जय बेलुकाको सन्जयमा हामीले यत्रो प्रोग्राम कार्यक्रम गऱ्यौँ। यो सबैको लागि हो र तपाईँहरूको लागि हो। यो माङवाहाङमा भनेको तपाईँहरूको लागि हो, तपाईँहरूको सिद्धि शक्तिको लागि हो। माङ शक्ति, हाङ शक्ति, देव शक्ति, देव शक्ति सबै आउँछ। हामीले सम्झिनुपर्छ। तपाईँहरूले सपनामा दिन्छ, विचार दिन्छ, माङले नजानिने तरिकाले तपाईँले सपनामा पहिचान दिएको हुन्छ र हामीले गर्दै जानुपर्छ। गरेपछि केही हामी पाउँछौँ र यही कुरा हो। र हामी अब यो कार्यक्रम अब हामीले टुङ्ग्याउनै लागेका छौँ र अब भोलिसम्म गर्नुपर्ने कार्यक्रम आजै हामीले समाप्त गर्दै ल्याउँदैछौँ। र हाम्रो म एउटा कुरा अनुरोध के गर्नु पर्यो भने तपाईँहरूले एक पैसा दुई पैसा जम्मा गरेर एउटा महाबत्ती ठुलो बनाऊ। यो महाबत्ती कहाँबाट आएको हो, आज अलिकति अलिक भित्र खायो जस्तो लाग्यो र त्यसले गर्दाखेरि महाबत्तीलाई हामीले ठुलो बनाएर हामीले महाबत्ती, महाविचार, महाज्ञान, महाविद्या, महाविधि हामीले प्राप्त होस् भनेर हामीले बालेका छौँ। त्यसले गर्दाखेरि यो खेलाँची होइन, साँच्चै खेलाँची चाहिँ होइन है। त्यसले गर्दाखेरि महाबत्तीलाई बलियो बनाएर हामीले बालौँ र हामीलाई शक्ति, सिद्धि शक्ति मिलोस्, हामीले नम्र शान्ति होस्, सोचेको कुरा, चिताएको कुरा ईश्वर ताइरा निवासमालाई पुऱ्याउँ। यही कुरालाई तपाईँहरूसँग यो कुरा सुनाउँदै मेरो वचन यहीँ टुङ्ग्याउँदैछु। सेवारो या।